अन्तर्राष्ट्रिय इसारा बा यिनीहरूको राजनीतिक मिलीभगत, किनभने यिनीहरू त राजनीतिमा मिलीभगत पनि गर्छन्। आफूलाई हुने भयो भने देशै भाँडमा गए पनि यिनीहरूलाई फरक पर्दैन, आफू हुनुपर्छ कुरा त्यति हुन्छ। जस्तो माओवादी सर्वसत्ता यो सर्वहारा वर्गको अधिनायकत्व नहुँदासम्म हामी अविच्छिन्न सम्झौताहीन सङ्घर्ष क्रान्ति गर्छौँ भन्थ्यो। अब अहिले संसदीय दलमा यही माओवादी आइपुग्यो। माओवादीभित्र कतिपय चोइटाहरू चोइटेर फेरि विप्लव भए, वैद्य भए। पञ्चायतमा पनि आफ्ना नेता भाइ भतिजा नातागोताका छोराछोरीले मोज मस्ती मार्थे, अहिले पनि मार्छन्। पञ्चायतमा पनि ठुलालाई नियम कानुन लाग्दैन थियो, अहिले पनि ठुलालाई नियम कानुन लाग्दैन। बहुदल बहुविवाह गर्यो भने गरिबको छोराछोरीले, अहिले दलितको छोराछोरीले बहुविवाह गरोस् त के हुन्छ? अनि यिनीहरूलाई कुनैलाई कारबाही भएको छ त? कुनै एकजना नेताले यदि बहुविवाह गर्यो भने कारबाही हुन्छ? अहिले यहाँ भएको छ? यो देश ढाल्छु भन्नेसँग घाँटी जोड्छन् भने हाम्रो बोल्ने कुरा के र? हामीलाई नै लगेर थुन्देलान् फेरि, किनभने यिनीहरूलाई मन नपरेको कुरा बोलिदिने बित्तिकै अब चाहिँ अरिङ्गाल खनाइदिने, थला बसाइदिने भन्ने कुरा प्रधानमन्त्रीको तहबाट आउँछ। हामीले त लोकतन्त्र आफूलाई लागेको कुरा गर्न पाइन्छ, भन्न पाइन्छ भन्ने हिसाबबाट अगाडि आएका हौँ। अब पशुपति शर्माको हुर्मत लिइहाले यिनीहरूले। यी चिज जबसम्म समाजमा रहिरहन्छन् तबसम्म त्यो अन्तर्विरुद्ध भइरहन्छ। आज विप्लवलाई ठिक गरियो, भोलि सिप्लव आउँछ, सिप्लवलाई गर्दै डिप्लव आउँछ, आइहाल्छ नि त। त्यो बेला माओवादीले यो माले भन्नेले चाहिँ बन्दुक उठाउने कुरा गरेको थियो, टाउको काट्ने कुरा गरेको थियो झापामा, त्यसलाई कुनै किसिमले अर्को दिशा दिइयो, फेरि यो माओवादी भन्ने आइपुग्यो। यो माओवादीले 10 बजे बवन्डर गर्यो, शान्ति प्रक्रियामा आयौँ भन्थे, फेरि विप्लव भन्ने आइपुग्यो। सरकार छ जस्तो अहिले नै भनौँ न, विप्लवलाई प्रतिबन्ध लगायो भन्ने छ, पार्टीमा छलफलै भएन भनेको छ, सिकेलाई प्रक्रियामा ल्याइयो भनेको छ, पार्टीलाई थाहै छैन भनेको छ। अनि यो दुई तिहाई हो, यो बहुदल हो, यो यस्तो हुन्छ बहुदलमा। बहुदलमा त पहिला पार्टीमा निर्णय गरिन्छ, पार्टीमा भएको निर्णयको एउटा कपी सरकारलाई पठाइन्छ, तिमी यसरी काम गर भनिन्छ। अर्को कपी आम आफ्ना कार्यकर्ताहरूमा पठाएर ल पार्टी र सरकारको अहिलेको नीति यो छ, तपाईँहरू एकगठ भएर यसलाई रक्षा गर्नु पर्यो, यसलाई बहुदल व्यवस्था भन्छन्। त्यस्तो छ त अहिले?
सगरमाथाको देश, बुद्धको तपोभूमि, भृकुटी र सीताको देश, यही देशका हामी नेपाली, हामी गौरव गर्छौँ नेपाली भनेर। हामी आज सैगाली अनलाइन टिभीको माध्यमबाट म आज कार्यक्रम सञ्चालक लोकेन्द्र राउत उपस्थित भइसकेको छु र देशमा साँच्चै पनि यो जुन एउटा अघिल्लो मैले भनिरहेको थिएँ, सगरमाथाको देश, बुद्धको तपोभूमि, भृकुटी र सीताको देश र यो हामी देशको नेपाली भनेर गौरव गर्छौँ। तर पक्कै पनि यहाँनिर शान्त छैन। देशमा भ्रष्टाचार भइरहेको छ, देशमा विकृति विसङ्गतिहरू भइरहेको छ, देशमा अशान्ति भइरहेको छ, कतैतिर बम पड्किन्छ, कति बेला कुन हाम्रो नेपाली दिदीबहिनी बलात्कृत हुनुपर्छ, कुन बेला हाम्रो नेपाली युवाहरू भर्खर टेन एजबाट चाहिँ यङ जेनेरेसनमा जब पुग्छन् तब विदेशमा पलायन हुन्छन्। तर यही विषयलाई, यही विकृति विसङ्गतिलाई आजको लोकतान्त्रिक गणतन्त्र भन्ने ठाउँ ठाउँमा भनौँ न घर घरमा सिंहदरबार भन्ने, नयाँ नेपालको थालनी भन्ने आजको नेपाल सरकारको विषयमा विश्लेषण गर्नका लागि हामीसँग एकजना नेपालकै सक्षम विश्लेषण हुनुहुन्छ डा.सुरेन्द्र केसी। उहाँलाई हामी स्वागत गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। प्रथम हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद।
हिजो जुन फागुन 30 गतेको दिन बिहिबारको दिन बन्द भएको थियो, विप्लव बन्द भएको थियो, यो विषय कसरी भनौँ न यो बन्दहरू हुने कुन रूपले हेरिरहनु भएको छ?
होइन, बन्द त नेपालमा सनातन जस्तै हो, चित्त नबुझ्ने जम्मैले बन्दको हत्कण्डा प्रयोग गरेर आएका छन्। साना ठुला, विप्लव नविप्लव, विप्लवको पूर्व रूप माओवादी, उनीहरू झन् साह्रो 7-7 दिनको जनरल स्ट्राइकै गर्थे। तिनीहरूले नै अघि बढाएको यो अपसंस्कृति हो। नेपालको राजनीति र समाजमा बन्द भनेको कुनै ठुलो कुरा होइन, यिनीहरूको सनातन जस्तो हो। यसबाट के प्रभाव पर्छ, यसको के अर्थ हुन्छ, यसको के दुष्प्रभाव हुन्छ भन्नेतिर यिनीहरूले ख्याल गर्ने गरेका छैनन्। यो एक प्रकारको छाडातन्त्र हो, जे गरे पनि हुन्छ भन्ने कुरा हो।
एउटा सरकार र भनौँ न प्रतिपक्षवादी भएर चाहिँ गर्दाखेरि एउटा सर्वसाधारणलाई होइन एउटा इफेक्ट परिरहेको छ, असर परिरहेको छ, हजुरलाई त्यो थाहा छ नि। र ठाउँ ठाउँमा बम पनि हानिएको थियो हिजो, र धेरै सर्वसाधारणहरूको ज्यान पनि गुमाउनु परिरहेको छ। यसलाई कुन रूपले हेरिरहनु भएको छ?
अनि त्यो पनि त्यहीँबाट आएको हो। अब सर्वसाधारणको जहाँसम्म दुःखको कुरा छ, यो देशका भिआइपीहरूको राष्ट्रपतिकै फलानैकै भ्रमण गर्दाखेरि उहाँ सुत्केरी मरिरहेको हुन्छ, दुई दुई घन्टासम्म अवरुद्ध गरेको हामी देखिरहेछौँ। संवेदनशीलतै छैन यिनीहरूमा, जनतालाई यसको के असर पर्छ भन्ने विषय नै छैन।
आफू कसरी त्यहाँ पुग्यो भन्ने नै यिनीहरूलाई थाहा छैन। त्यसकारण मैले भने यो चाहिँ खालि जे गरे पनि हुन्छ, जनता भेडा बाख्रा हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, यिनीहरू मरे पनि हुन्छ, बाँचे पनि हुन्छ, आफू बाँच्नुपर्छ, आफू खानुपर्छ, अरू कुरा भाँडमा जाए भन्ने जुन अपसंस्कृति हामीले चाहिँ गएको केही दशक नेपाली राजनीतिमा हुलेका छौँ, त्यसका विभिन्न भावभङ्गीहरू मात्रै हुन्, ठुला कुरा होइन नि। यिनीहरूले गर्दा किन यिनीहरूले गरे भने जस्तो लाग्ने हो, आफूलाई रिस उठ्दा आफू गरिहाल्ने हो, अनि आफूले गरेको चाहिँ नदेखिने हो, अर्काले गरेको चाहिँ देखिने हो। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा भने जस्तो मात्रै हो यो।
एउटा देशलाई नै टुक्राउन खोज्ने एउटा सी के राउत जस्तोलाई आज सरकारले होइन एउटा भनौँ न एउटा जग दिन खोजिरहेको छ, त्यो विषयलाई कुन रूपले हेरिरहनु भएको छ?
त्यो अब केही अब आन्तरिक मिलीभगत, अब अन्तर्राष्ट्रिय इसारा बा यिनीहरूको राजनीतिक मिलीभगत, किनभने यिनीहरू त राजनीतिमा मिलीभगत पनि गर्छन्। आफूलाई हुने भयो भने देशै भाँडमा गए पनि यिनीहरूलाई फरक पर्दैन, आफू हुनुपर्छ कुरा त्यति हुन्छ। जस्तो माओवादी सर्वसत्ता यो सर्वहारा वर्गको अधिनायकत्व नहुँदासम्म हामी अविच्छिन्न सम्झौताहीन सङ्घर्ष क्रान्ति गर्छौँ भन्थ्यो। अब अहिले संसदीय दलमा यही माओवादी आइपुग्यो। माओवादीभित्र कतिपय चोइटाहरू चोइटेर फेरि विप्लव भए, वैद्य भए, तीबाट हुत्तिएर फेरि बादल भन्ने यहाँ आइपुगे। यी बादल नै अब अहिले फेरि यहाँ आएर विप्लवको विरुद्ध बन्दो, यिनको के कुरा गर्ने भने मैले यिनको त मैले कुरै गर्नुको कुनै अर्थ देखाएको छैन। एक प्रकार अराजक र छाडाहरू हुन् यिनीहरू। मूल्य चाहिँ यिनीहरूले स्थापित राजनीतिमा नगरेको हुनाले आजको दिन आइराखेको छ। अब प्रचण्ड चाहिँ विप्लवले मलाई मार्न लागे, मार्न लागे भनेर चिच्याउँछन्, अनि आफूले हिजो मारेका त्यत्रा मान्छेको हिसाब के भयो त फेरि? हामीले एउटै कुरामा त्यो कुरालाई सही दिएको के भने यदि आम जनताले त्यसबाट प्रतिफल पाउँछन्, सी के राउत जस्ता मुलुककै विखण्डनतर्फ सोच्ने प्रवृत्तिले प्रोत्साहन पाउँदैन भनेर नै हामीले हिजो माओवादी भन्दै हो, नत्र यिनीहरू सुरुङ युद्ध गर्ने भन्थे। अब अहिले सुरुङ युद्ध गर्ने नै यो देश ढाल्छु भन्नेसँग घाँटी जोड्छन् भने हाम्रो बोल्ने कुरा के र? हामीलाई नै लगेर थुन्देलान् फेरि, किनभने यिनीहरूलाई मन नपरेको कुरा बोलिदिने बित्तिकै अब चाहिँ अरिङ्गाल खनाइदिने, थला बसाइदिने भन्ने कुरा प्रधानमन्त्रीको तहबाट आउँछ। हामीले त लोकतन्त्र आफूलाई लागेको कुरा गर्न पाइन्छ, भन्न पाइन्छ भन्ने हिसाबबाट अगाडि आएका हौँ। अब पशुपति शर्माको हुर्मत लिइहाले यिनीहरूले, अब मेरै हुर्मत नलेलान् भन्ने त केही कुरा छैन। के भने यिनीहरू दण्डहीन, राष्ट्रियतालाई नसोच्ने, अपारदर्शी, यो खालको राजनीतिक अभ्यासबाट आइरहेको परिप्रेक्ष्यमा सी के राउतको प्रकरण पनि आइराखेको छ। अब धेरै भित्र गएर हेऱ्यो भने त यसको केही कुछ नआउला भन्ने कुरा केही छैन, तर सरसर्ती हेर्दाखेरि यिनीहरूको गैर जिम्मेवारी र अपारदर्शी जुन शासन शैली छ त्यो शासन शैलीको एउटा रूप जस्तो आफूले गर्दा जे पनि ठिक हुने होइन, राष्ट्रघातै गर्दा पनि राष्ट्रवादै हुने, अरूले जे राष्ट्रवादै गर्दा पनि राष्ट्रघातै हुने, आफूले जे गरे पनि कम्युनिस्टै हुने, अरूले केही गर्दा पनि यथास्थितिवादी हुने जुन एउटा सोचाइमा रहेको एउटा दुष्टता छ त्यसको एउटा रूप सी के राउत भन्न सकिन्छ। अब मैले अघि भने भित्र जाँदाखेरि त यसको विभिन्न पाटा पक्षहरू देखिन्छ होला, त्यो अलिकति गहन विषय हुन्छ।
अब सरकारले चाहिँ त विप्लव समूहलाई चाहिँ जहाँ भेटे पनि पक्रिने भन्ने खालको एउटा विज्ञप्ति पनि दिनुभएको छ होइन। अबको दिनमा द्वन्द्व हुने सम्भावना पनि देखियो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब द्वन्द्व त योभन्दा पनि नेपाली समाजमा सामाजिक अन्तर्विरोधहरू छन्, धनी र गरिबको समस्या छ। माओवादीले उठाएका मुद्दाहरू बिचैमा बेइमानी गर्नाले विप्लव जन्मेको, त्यो कुरा हामीले बुझ्नु पर्यो। माओवादीले के कुरा उठाएको थियो त? जातीय कुरा उठाएको थियो, क्षेत्रीय कुरा उठाएको थियो, लिङ्गीय कुरा उठाएको थियो, दलितको कुरा उठाएको थियो। ती त दलित झन् अछुत भएर गइरहेछन्, जनजाति कहाँ छन् कहाँ छन्, पहिचानको कुरा त बिलाइहाल्यो। अनि वर्गीय विषय त धनी गरिब बिचको खाडल त झन् गहिरो भयो। त्यो बेला त यी चिज त समाजमा छँदैछन् नि त। यी चिज जबसम्म समाजमा रहिरहन्छन् तबसम्म त्यो अन्तर्विरोध त भइरहन्छ। आज विप्लवलाई ठिक गरियो, भोलि सिप्लव आउँछ, सिप्लवलाई गर्दैला डिप्लव आउँछ, आइहाल्छ नि त। त्यो बेला माओवादीले यो माले भन्नेले चाहिँ बन्दुक उठाउने कुरा गरेको थियो, टाउको काट्ने कुरा गरेको थियो झापामा, त्यसलाई कुनै किसिमले अर्को दिशा दिइयो, फेरि यो माओवादी भन्ने आइपुग्यो। यो माओवादीले 10 बजे बवन्डर गर्यो, शान्ति प्रक्रियामा आयौँ भन्थे, फेरि विप्लव भन्ने आइपुग्यो। यो त निरन्तर प्रक्रिया, जबसम्म सामाजिक द्वन्द्वहरू अन्तर्विरोध रहिरहन्छन् तबसम्म यो कुरा अमेरिकी समाजमा पनि छ, भारतीय समाजमा पनि छ, चिनिया समाजमा पनि छ, कहाँ छैन र दुनियाँमा, कहीँ पनि हुन्छ।
पक्कै पनि यो द्वन्द्व भइराख्दा चाहिँ त सरकारले चाहिँ त आफू सरकारमा भइसकेपछि उहाँहरूले लचिलो भएर कुनै पनि उहाँहरूको विरोधी तत्त्वलाई चाहिँ उनीहरूले एउटा सरकारमा ल्याउनु पर्ने थियो, तर उहाँहरूले चाहिँ जसरी हुन्छ पक्रेर चाहिँ उहाँहरूलाई गोली हान्नेसम्मको एउटा कुराकानी गर्नुभएको छ नि। यसले त फेरि द्वन्द्व नै ल्याउला, फेरि रगत नै बग्ला नेपाली भूमिमा भन्ने खालको कुरा देखियो नि त सर, होइन?
अनि त्यो त तफसिलको कुरा भयो। राज्य संयन्त्र भनेकै आफ्ना विरोधीलाई मास्ने, नियन्त्रण गर्ने ध्येयले नै राज्य बनाइएको हुन्छ। राज्य कसैले किन बनाएको हुन्छ? आफूलाई नसहने तत्त्वलाई नियन्त्रण गरेर मोज मस्ती गर्ने साधनको नाम राज्य होइन त। राज्य भनेको के हो त्यो बुझ्नु पर्यो। राज्य भनेको आफ्ना शत्रुलाई गोली जेल नेल गरेर अनेक आरोप अप्टिक लगाएर सिद्ध्याएर मोज मस्ती गर्ने यन्त्रलाई राज्य भन्छन्।
हजुर।
अब आफ्नो स्वर्गमा कसैले प्रहार गर्यो भने त राज्यले सहँदैन। भोलि विप्लवहरू नै सत्तामा आयो भने यही कुरा गर्छन्। यही कुरा गर्दा काङ्ग्रेसले यो अहिले जस्तो भनौँ न सी के राउतको कुरा चाहिँ यदि काङ्ग्रेसले गरेको भए रत्नपारका बार एउटा पनि रहन्थ्यो होला त। के के गरेको छ त हिजो हामीले?
त्यसो भइरहँदा चाहिँ विप्लवले खास चाहेको कुरा चाहिँ के हो त? द्वन्द्व नै गरिरहेछ अहिलेसम्म, प्रेसर कुकर बम पड्काउने, विभिन्न ठाउँमा मान्छे नै मारिरहेको छ। उहाँहरूको खास चाहना माग के हो? नेपाल खास त्यस्तो सरकारसँग त्यस्तो विरोध गर्नुपर्ने खासै त्यस्तो पक्ष पनि देख्दिनँ। यसो सरसर्ती हेर्दाखेरि चाहिँ पहिलाको राजा थियो, राजा फाल्नुपर्छ, लोकतन्त्र थिएन भन्ने खालको कुरा थियो। अहिले त लोकतन्त्र पनि आइसकेको छ नि त। त्यो भएको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
त्यो त काङ्ग्रेस एमालेको प्रश्न हो। लोकतन्त्र भनेको काङ्ग्रेस एमालेको प्रश्न हो। माओवादीको प्रश्न के हो त? माओवादीको प्रश्न त गरिबको राज्य कायम गर्ने हो। गरिबको राज्य कायम भयो त? शोषण अन्त्य भयो त? दलितलाई दुर्व्यवहार गरिँदैन नेपालमा? जनजातिले पहिचानको राज्य पाए त? आत्मनिर्णयको अधिकार भयो त? मधेसीले स्वायत्तता पाए त? खोइ त ती प्रश्नहरू सुल्टिएका। यो सिकाएको त माओवादीले नै हो नि, प्रचण्डले नै हो नि, होइन? बाबुरामहरूले नै त हो यो प्रश्न सिकाएको। अब बाबुराम प्रधानमन्त्री भइसकेपछि कम्युनिस्ट आन्दोलनको प्रासङ्गिकतै सिद्धियो भने नि। त्यस्तो हो भने किन 17,000मा मान्छे मार्ने जहाँसम्म कुरा छ, त्यहाँ त 17,000 मान्छेको ज्यान गएको छ। त्यसो भने ती मान्छे मार्नुको औचित्य के त?
भोलिको दिनमा कम्युनिस्ट सरकार अब यस्तै भइरह्यो भने टिक्छ वा टिक्दैन भन्नेमा के कस्तो लाग्छ सरलाई चाहिँ?
पहिलो त कम्युनिस्ट सरकार भन्ने कहाँ छ नेपालमा, त्यो भन्नु पर्यो।
अहिले नेकपाको सरकारलाई त कम्युनिस्ट सरकार नै भन्ने गरिन्छ होइन,
कसरी कम्युनिस्ट सरकार हुन्छ? पार्टीको नाम कम्युनिस्ट राख्दैमा कोही कम्युनिस्ट हुन्छ? उत्पादनको तरिका र साधन स्रोतमाथि सर्वहारा वर्गको अधिनायकत्व छ कि छैन भन्ने आधारमा पो 5 वर्षको लागि निर्वाचित भएर आएका जनप्रतिनिधि पनि कम्युनिस्ट हुन्छन्। भाइहरूले पनि पढ्नु पर्यो, बुझ्नु पर्यो, के हो विचार, के हो राजनीति, के हो सिद्धान्त, के हो राज्य संयन्त्र, त्यो सब बुझ्नु पर्यो नि त। यो कसरी यस्ता पनि कम्युनिस्ट हुन्छन्?
यसलाई कम्युनिस्टै होइन भन्नुहुन्छ।
कसरी कम्युनिस्ट हुन्छ भने नि 5 वर्षको लागि जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आएका छन्, होइन? अनि उत्पादनका साधनहरू जम्मै विनोद चौधरी विनोद चौधरीसँगै छ, खेतान खेतानसँगै छ, अनि गरिबसँग के छ र कम्युनिस्ट हुन्छ यिनीहरू? गरिबले के पाएको छ? पढ्न पाएको छ नेपालमा गरिबले? डाक्टर छन् गरिबका छोराछोरी?
त्यसो भए सरकै भनाइमा चाहिँ अब अलिकता सुदृढ गर्नलाई नेपाललाई चाहिँ के गर्नु पर्ला? अब विप्लवलाई चाहिँ त यो देश साँचो विप्लवलाई नै सुम्पिनुपर्छ भन्ने हो।
किन विप्लव भने को र किन साँच्चै त्यस्तो सुम्पिनु पर्ने कुरा के छ? विप्लव भने को हो? एउटा समाजमा असन्तुष्टि बोकेर हिँड्ने एउटा प्रवृत्ति न हो। त्यसलाई साँचो सुम्पिने कुरा कहाँ आएर? साँचोको कुरै छैन यहाँ। खालि कुरा के आयो भने जो अहिले सत्तामा बसेका छौँ भन्छन् तिनले हामीलाई सुशासन दिनु पर्यो। हामीले रोजगारी भाइको उमेरको 72 लाख युवाहरू अहिले विश्वभरि अनेक किसिमको जोखिमयुक्त रोजगारीमा चाहिँ लिप्त छन्। तिनीहरूको लागि यो देश हुनुपर्छ कि पर्दैन? यिनका छोराछोरी यहाँ मस्ती गर्ने, यिनका छोरी बुहारी मन्त्री पल्टेर हिँड्ने, अनि गरिबका छोराछोरी या त रोल्पामा मार्ने मर्ने, बाँकी रहेका मलेसियामा गएर भाँडा माझ्ने हो भने अनि यहाँ विप्लव भन्ने कुरा कहाँबाट आयो? के हो यो विप्लव भने?
अहिले जे गर्नु भएको छ विप्लव समूहले नै विभिन्न उहाँहरू सन्तुष्ट पनि हुनुहुन्न, त्यो कारणले जे होस् यहाँ अशान्ति जस्तो भइरहेछ, त्यो कारणले चाहिँ यो सोधिरहेको सरलाई होइन।
अनि शान्ति कहिले थियो त भनेको जङ्गबहादुरले 3 दर्जन मान्छे मारेर सत्ता कब्जा गर्यो। भीमसेन थापाले 92जना मान्छे मारेर आफ्नो शासन स्थापित गरे। पञ्चायतमा पनि मान्छे मार्ने धन्दा त भयो नै भयो। त्यही क्रममा राजा वीरेन्द्रको 10 जनाको वंश विनाशै भयो। शान्ति कहिले थियो यो देशमा? मान्छे कहिले मारिएन यो देशमा? मलाई भनिदिनु त, कहिले मारिएन मान्छे?
त्यसो भए यो देश सुन्दर शान्त नेपाल भन्ने गरिन्छ नि, त्यो होइन भन्नु।
त्यो त माधव घिमिरेको आँसु कविले रचना गरेको एउटा गीतको पङ्क्ति मात्रै हो। सुन्दर शान्त हुनको लागि त गरिबले भात खान पाउनु पर्यो नि।
गरिबका छोराछोरीले रोजगारी पाउनु पर्यो। देखेन अस्ति वीर अस्पताल र टिचिङ अस्पतालमा रुई र सुई पनि छैन भने देखियो नि त। गरिबका छोराछोरीले रुई र सुई नपाउने, धनीका छोराछोरीहरू एयर बसमा चढेर थाइल्यान्डमा गएर चाहिँ उपचार गरेर आउने, अनि यहाँ शान्ति र सुव्यवस्था भनेर माधव घिमिरेको गीत गाउने। यो माधव घिमिरेको गीत हो, वास्तविक कुरा होइन यो।
सर, यो कस्तो भने लोकतान्त्रिक गणतान्त्रिक देश भनेर भनिएको छ नेपाललाई, र अर्को कुरो के छ भनेदेखि कम्युनिस्टको पनि देश भनेर भनियो र अर्को कुरो कस्तो भने जे कुरा पनि समझदारीले अगाडि बढ्न सकिन्छ भनेर नै अहिले दुई तिहाई सरकार बन्ने हो नि त समझदारीको हिसाबले। जुन अब कम्युनिस्ट कम्युनिस्ट भनेर एउटा भनौँ न नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी भनौँ न ऊ भयो एमाले चाहिँ एकीकृत मार्क्सवाद लेनिनवाद चाहिँ एकीकृत भयो नि त, दुई तिहाई त्यो भएको कारणले दुई तिहाई सरकार भएको हो नि त। उहाँहरूले यो कुन रूपले बुझ्नुहुन्छ सरले?
होइन, दुई तिहाई भयो त हामीले के पायौँ भन्ने कुरा हो नि त। भाइले के पायो ल? दुई तिहाई भयो, भाइले दुई तिहाई नहुँदा के गुम्यो, दुई तिहाई हुँदा के पायो ल मलाई भनिदिउ।
होइन सर, के थियो भनेदेखि जे कुरा पनि हिजोको मार्क्सवाद लेनिनवादको सिद्धान्त बोक्ने कम्युनिस्ट भन्नेहरूले त के थियो भने जे कुरा पनि समझदारीले शान्तिले अगाडि बढ्न सकिन्थ्यो भन्थ्यो नि त। खोइ त शान्ति र
खोइ त भने नि, खोइ त भने नि। त्यस कारण भन्नुले हुँदैन, गर्नु हुनु पर्यो। उनीहरूले भने त्यो जस्तो पार्टी एकताकै कुरा पनि उनीहरूले पार्टी एकता गर्छु भनेको अहिले वर्ष दिन बित्यो होइन, भयो त पार्टी एकता। पेरिस डाँडामा पेरिस डाँडामा छ, धुम्माराईमा धुम्माराईमा छ, प्रचण्ड अध्यक्ष छन्, खड्ग ओली अध्यक्ष छन्। एउटा पार्टीमा दुईवटा अध्यक्ष संसारमा कहाँ हुन्छ मलाई देखिँदैन, कहाँ हुन्छ त्यस्तो? यो पार्टी एकता हो यस्तो? भातको लागि एक ठाउँमा आउनु नै पारिवारिक एकता हो र? दसैँमा सारा छोरी बुहारी देउरानी जेठानी मिलेर बाबुको हातबाट आशीर्वाद लिन्छन्, सारा कुरा गर्छन् होइन, तर उपरतिर गएपछि फेरि झगडा लुछालुछ गर्छन् त। त्यो खालि देखावा हो, वास्तविक होइन। हामीलाई चाहियो वास्तविक। जस
त्यसो भए यो सरकार चाहिँ दिगो हुनेमा तपाईँ त्यति देख्नु हुँदैन।
होइन, दिगो नदिगो भन्ने कुरा त उनीहरूको पदीय कुरा हो। पदको व्यवस्थापन हुँदासम्म उनीहरू त्यहाँ बसिराखेका हुन्छन्। अहिले पनि पद नपाउनु जति कसरी उफ्रिराखेका छन् त? माधव नेपाल उफ्रिरहेका छन्, वामदेव उफ्रिरहेका छन्, झलनाथ उफ्रिरहेका छन्, उफ्रिरहेका छन् नि। जो खान पाएका छन् उनीहरू उफ्रिरहेका छैनन्, जो खान पाएका छैनन् अब भीमरावल कसरी उफ्रेका छन् त? आफ्नै सरकार होइन त, दुई तिहाईको भनेको होइन त, कम्युनिस्टको सरकार भनेको होइन त, त्यही हो त तरिका। किन त्यस्तो भयो त? त्यसको जवाफदेहिता लिनुपर्छ कि पर्दैन त? प्रश्न त्यो हो नि त। त्यो प्रश्नको मैले समाधान भइराखेको देख्दिनँ। आफ्नै सरकार छ, जस्तो अहिले नै भनौँ न, विप्लवलाई प्रतिबन्ध लगायो भन्ने छ, पार्टीमा छलफलै भएन भनेको छ, सिकेलाई प्रक्रियामा ल्याइयो भनेको छ, पार्टीलाई थाहै छैन भनेको छ। अनि यो दुई तिहाई हो, यो बहुदल हो, यो यस्तो हुन्छ बहुदलमा? बहुदलमा त पहिला पार्टीमा निर्णय गरिन्छ, पार्टीमा भएको निर्णयको एउटा कपी सरकारलाई पठाइन्छ, तिमी यसरी काम गर भनिन्छ। अर्को कपी आम आफ्ना कार्यकर्ताहरूमा पठाएर ल पार्टी र सरकारको अहिलेको नीति यो छ, तपाईँहरू एकगठ भएर यसलाई रक्षा गर्नु पर्यो, यसलाई बहुदल व्यवस्था भन्छन्। त्यस्तो छ त अहिले? सिके के भएको पार्टीलाई नै थाहा छैन, विप्लवमाथि किन प्रतिबन्ध लगाएको पार्टी नै अनभिज्ञ छ। अनि यही हो त दुई तिहाई।
सरले भनेपछि योभन्दा अघिल्लोचोटि हाम्रो पशुपति शर्मा दाजुले निकाल्नु भएको गीत थियो र त्यो पञ्चायती व्यवस्थाको कुराहरू पनि अलिकति त्यहाँनिर पछि थप भएको थियो। किनभनेदेखि अहिले हालसम्म सरकारले कुनै पनि कार्य गर्न सफल भएन र यो पञ्चायती कारणले गर्दाखेरि चाहिँ पञ्चायती व्यवस्था अझै पनि लागू भएको छ भन्ने हिसाबले उहाँले त्यो एउटा गीतको बोलमा पनि त्यस्तै खालको टाइपले चाहिँ भन्नु तोड दिनुभएको थियो। हजुरले पनि त्यस्तै रूपले बुझ्नु भएको छ?
होइन, त्यो त एउटा रूप मात्रै हो, त्यो एउटा स्रष्टाले रचना गरेको सामग्री हो। महत्त्वपूर्ण कुरा त्यसको चाहिँ सार हो। त्यसको सार चाहिँ के हो भने नेपाली समाजमा व्यथिति छ, भेदभाव छ, तर लोकतान्त्रिक आचरण अनुसारको शासन शैली हाम्रो देशमा छैन।
हजुर
अब एउटा स्रष्टाले त्यसको चाहिँ लय मिलाउनु पर्छ, त्यसको भाव मिलाउनु पर्छ, त्यसको रिदम मिलाउनु पर्छ, दाहिने देब्रे भइहाल्छ होइन। तर त्यसको सार के हो भने हाम्रो समाजमा विभेद छ, कुशासन छ, नेताहरू भ्रष्ट छन्, एनसेलको पैसा यिनीहरूले खाएर राज्यमाथि बेइमानी गरेका छन्। वाइट बडीमा पनि 4 अरब रुपियाँको घोटाला छ। अख्तियारको राजनारायण पाठक नै भ्रष्टाचारीहरूको केन्द्रबिन्दुको रूपमा काम गर्थ्यो र त्यसको डकुमेन्ट केपी ओली प्रधानमन्त्रीको गोजीमा थियो। अब भाइले जुन ठाडो यहाँ कपाल पालिरहेछ, यो चाहिँ जुरेलीको पुछार हो भनिदियो भने के हुन्छ? यो त एउटा फेसन हो, स्टाइल हो। उहिले त राणाकालमा यसो गर्यो भने त दुइटै भाइको त्यस्तै छ। यस्तो कपाल पालेर हिँड्यो भने त यो राज्य च्युत गरेर चाहिँ आउटकास्ट भन्थ्यो त्यसलाई। तर यो आउटकास्ट हो त, यो अहिलेको फेसन हो, यो मिलाएको। अरू युवा जस्ता छन् भाइहरू पनि त्यस्तै छन्। मुख्य कुरा के भने युवाहरूको रुझान फेसनमुखी छ। कुरा त त्यति हो नि, मुख्य कुरा चाहिँ त्यति हो। टुपी ठाडो छ कि, मेकअप गरेको छ कि छैन, जुङ्गाको कट के छ, त्यो अर्को कुरा हो। मूलभूत कुरा युवाहरूलाई राम्रो किसिमले चिटिक्क परेर हिँड्न मन पर्छ, कुरा त्यति हो।
भनेपछि आज भोलिको जुन हाम्रो सरकार बनाउँदाहरू पनि भनेपछि युवा नै बन्न खोज्या हो त, बुढाहरू भएर।
होइन, उनीहरूले त्यस्तो होइन। पञ्चायतको कुरा आयो नि त अघि, पञ्च भन्नु र यी भन्नुमा केही पनि फरक छैन, त्यसको सार थियो। पञ्चायतमा पनि व्यथिति थियो, भ्रष्टाचार थियो, राज्य लुट्थे। अहिले पनि व्यथिति छ, भ्रष्टाचार छ, राज्य लुटिरहेछन्। पञ्चायतमा पनि आफ्ना नेता भाइ भतिजा नाता गोताका छोराछोरीले मोज मस्ती मार्थे, अहिले पनि मार्छन्। पञ्चायतमा पनि ठुलालाई नियम कानुन लाग्दैन थियो, अहिले पनि ठुलालाई नियम कानुन लाग्दैन। बहुदल बहुविवाह गर्यो भने गरिबको छोराछोरीले, अहिले दलितको छोराछोरीले बहुविवाह गरोस् त के हुन्छ? अनि यिनीहरूलाई कुनैलाई कारबाही भएको छ त? कुनै एकजना नेताले यदि बहुविवाह गर्यो भने कारबाही हुन्छ? अहिले यहाँ भएको छ?
जसको शक्ति त्यसले चाहिँ जे पनि गर्न मिल्यो होइन त।
होइन, कमजोर वर्गले नियम कानुन मान्नु नपर्ने। जस्तो निर्मला पन्तको हत्या भयो भने त पुलिस नै संलग्न भन्ने देखियो नि त, कारबाही भयो त? अहिले भाइकै बहिनी भए के हुन्थ्यो होला? ल, भाइको बहिनी रेप भयो, कसरी हेर्ने त्यसलाई? त्यसो त्यो लोकतन्त्रको विरोध गरेको हो त? खालि मेरो बहिनीको इज्जत किन लुटियो? हाम्रो चासो यति हो नि, लुटियो ल माने, समाजमा व्यथिति हुन्छ, तर जवाफदेहिता त लिनु पऱ्यो नि त राज्यले त। अनि त्यो जवाफदेहिता खोइ भन्यो भने अनि पशुपति शर्मा बनाइदिने, त्यही कुरा त्यो गीतमा आएको छ, त्यति हो कुरा।
त्यो निर्मला पन्तको कुरा आइहाल्यो सर होइन। निर्मला पन्तको विषयमा चाहिँ के कुरामा चाहिँ दुख भएको हो, योमा चाहिँ कसरी लिनुहुन्छ यसलाई चाहिँ?
होइन, त्यो माथि घटना भयो होइन, माथिल्लो वर्गको छोराहरू यसमा संलग्न भन्ने कुरा क्लियर छ। तर समस्या कहाँ पर्यो भनेदेखि त्योसँग जोडिएको सामग्री चाहिँ प्रहरीले धोइ पोखाली गर्न लाग्यो। नियमअनुसार ती सामग्रीलाई सुरक्षित राखेर त्यसको डिएनए टेस्ट गर्ने यतातिर जानुपर्नेमा प्रहरी आफै संलग्न भइकन बच्चीको कपडा चाहिँ धुने पखाल्ने गरिरहेछ। अनि यो गर्नुहुन्छ त प्रहरीले? पत्रकारको आचार संहिता हुँदैन? जस्तो पत्रकारैले पनि कुनै चाहिँ भूमिगत सङ्गठनसँग चाहिँ अन्तर्वार्ता लियो भने यस्ता गतिविधि त नियन्त्रित गर्ने भनेर सरकारले त घोषणा गरेको छ, तर पत्रकारले त्यो कुरा खोज पत्रकारिता अन्तर्गत त्यो कुरा गर्न पाउँछ। गर्यो भने तैँले यो नम्बर कहाँबाट ल्याइस् भनेर सोध्छ अरे पुलिसले, कुटी कुटिकन। नियमले पत्रकारसँग त्यो नम्बर सोध्न पुलिसले पाउँदैन अरे। आचार संहिता त हुन्छ नि त कसैका पनि। सिमिलरली प्रहरीको पनि केही आचार संहिताहरू हुन्छ। त्यो वारदात भयो, त्यसमा पुलिसै संलग्न छ हामी भन्दैनौँ, किन यस्तो भए पनि हामी भन्दैनौँ, किन अपराध त भइहाल्छ। कस्तो कस्तो विकसित मुलुकमा अपराध हुन्छ भने हाम्रो मुलुकमा त हुन्छ हुन्छ, तर सबैका आचार संहिता हुन्छन् नि त। सम्बद्ध सामग्री त जस्ताको तस्तै सुरक्षित राखिकन अनि त्यसलाई परीक्षण गरिसकेपछि मात्रै चाहिँ डिस्पोज गर्नुपर्ने चाहिँ प्रहरी आचार संहिताभित्र पर्छ। उसले त्यो किन पालन नगरेको र प्रधानमन्त्रीले बाबु यो के भएको भनेर किन नसोधेको, किन सोध्न नसकेको त? उनले त ती केटी जो बम दिदी बहिनी भनेको छ तिनीहरूको भविष्य के हुन्छ भनिरहेछन्, उहाँ अर्काको छोरी मरिरहेछ, रेप भइरहेछ, अनि आरोप लागेका मान्छेको भविष्य के हुन्छ, भविष्य के हुन्छ भने त्यस्तो काम गर्नु भएन नि त। त्यो हो नि त प्रश्न। अब यो गर्यो भने पञ्च भइयो, दरबार भइयो, यिनीहरू त यस्तो भन्छन् नि त यहाँ।
त्यसमा चाहिँ कमजोरी पक्ष चाहिँ के छ? अब प्रमाण पटक पटक सबैले त्यही कुरा भनिरहेछ, प्रमाण चाहिँ नष्ट गरियो भनिरहेछ, तर सम्बन्धित निकायले चाहिँ त्यसलाई चाहिँ प्रमाण नष्ट गरेको भन्दा भन्दै पनि अब त्यो एउटा दण्ड सजायको दायरामा चाहिँ ल्याउन नसकिरहेको अवस्था छ। खास त्यसलाई कसरी लानुपर्ने थियो चाहिँ कस्तो भइरह्यो खास?
त्यही भनेको त्यही केटाले जसले त्यसको सामग्री चाहिँ धोइ पखाली गर्यो, कसलाई सोधेर किन धोइ पखाली गर्यो भनेर सोध्नुपर्छ पर्दैन भने नि प्रधानमन्त्रीले। यो सामग्री अहिले प्रधानमन्त्रीले ठाउँ ठाउँमा यो निर्मला काण्डले हाम्रो बदनाम भयो, भ्रष्टाचारले अन्तर्राष्ट्रिय मञ्चहरूमा मुखै देखाउन नसकिने भयो त प्रधानमन्त्रीले आफै भनिरहेछन्, आफै भनिरहेछन्। अनि त्यसको केन्द्र चाहिँ स्वयं आफै छन्। अनि यो भन्यो भने प्रतिगामी भइने। जस्तो अख्तियारको त्यो पाठक भन्नेले चाहिँ विगत 3 वर्षदेखि चाहिँ भ्रष्टाचारको हब त्यही रहेछ, अनि त्यो सम्बन्धी डकुमेन्ट चाहिँ प्रधानमन्त्रीको गोजीमा रहेछ 4 महिनादेखि। अनि यो के गरेको भन्न पाइन्छ कि पाइँदैन? प्रतिगामी भइन्छ त्यस्तो भन्दा? यिनीहरूको बुझाइ त त्यही छ
त्यसो भए सरकारको विरुद्धमा केही पनि बोल्न नमिल्ने अवस्था भयो।
होइन। बोली नमिल्ने कहाँ छ? यी म बोलिरहेको छु, मेरो भनाइको मतलब के हो त? यो मान्छेले पनि बुझ्नु, म त बोलिरहेको छु त, बोलिरहेको छु, बोलिरहेको छैन त। तर मेरो भनाइको मतलब लोकतन्त्र भनेको चाहिँ यदि यस्ता आवाज सुनियो भने र सुनेर चाहिँ त्यो अनुसार शासकवर्गले आफूमा परिवर्तन ल्यायो भने त्यो लोकतन्त्र हुन्छ।
विरोधी आवाज सुन्दै नसुन्ने, पहिलो त बोल्नै नदिने। अहिले चाहिँ विप्लवकै कुरा नि प्रतिबन्धै लगाइदिने पहिलो त। अनि यो प्रतिबन्ध के हो कसो हो भन्यो भने तिनलाई पनि बोल्न नदिने, अनि लोकतन्त्र भन्ने, त्यस्तो पनि लोकतन्त्र हुन्छ भने नि मैले। लोकतन्त्रमा त मान्छेहरूलाई आएको कुरा भन्न पाइयो नि, आफ्ना विचारहरू व्यक्त गर्न पाइयो। कसैले चाहिँ लोकतन्त्रको दायरा क्रस गर्यो भने कानुनी दायरामा ल्याउने विधिहरू त अहिले पनि छँदैछन्, त्यो विधिबाट चाहिँ गर्ने। कसैले हद नाग्यो भने चाहिँ शक्तिको साथ चाहिँ अगाडि आउने, त्यो विधिबाट जानुपर्नेमा एक थरीले बोल्नै नपाउने, एक थरीले गतिविधि गर्नै नपाउने, अनि त्यो भन्यो भनेदेखि त्यसलाई पनि कारबाहीको दायरामा ल्याउँछु भन्ने, यो लोकतन्त्र होइन नि त। मैले यति मात्रै भनिदिएको, यो राम्रो त्यो नराम्रो, सरकार राम्रो भए यस्तो सरकार जस्तो हुनुपर्छ भन्न सकिन्थ्यो। सरकारको कुरा हामीले गरिहाल्यौँ होइन, सिन्डिकेटमा त्यही छ, सुनकाण्डमा त्यही छ। ल यहाँ त लो गतिविधि नियन्त्रण गर्ने, 38 क्विन्टल सुन आएको भन्ने छ गएको 10 वर्षमा, त्यो चाहिँ किन नियन्त्रण नगरे त फेरि? त्यो पनि विप्लवले गरे हो? कसले गरे त्यो चाहिँ? निर्मलाको काण्ड कसले गरे हो? त्योसँग संलग्नलाई किन यस्तो गरेको भनेर सोध्न सक्दैनन्, किन सक्दैनन्? त्यो राजनारायण भन्ने के हो? गोपाल खड्का भन्ने आयल निगमको के हो? एनसेलको कर किन नतिरेको? अनि के हो त्यस्तो? त्यो चाहिँ केही नगर्ने, यो मैले भनेको।
कर तिरेन भनेर नै अब असन्तुष्ट पक्षले नै त्योमा एउटा हक जमाउने खालको काम पनि भयो नि त, बम पड्काउने। त्यो त नेपाल सरकारसँग चाहिँ समन्वय गर्नुपर्ने अवस्थामा उहाँहरूले चाहिँ उनीहरू छुट्टै राज्य हो कि जस्तो हिसाबले चाहिँ काम गर्नु पनि भएको छ नि त एक हिसाबले हेर्ने हो भने।
अनि आफूले नि त हिजो आफूले के गरेको छ त?
हजुर।
हिजो बार तोड्ने भनेको एमाले होइन, 17,000 मार्ने भनेको प्रचण्डको नेतृत्वको माओवादी बादल होइन, त्यसको सैनिक विङको चिफ बादल होइन अहिलेको गृहमन्त्री। आफूले गरेको कहाँ गयो त? अनि त्यस्तो चाहिँ एउटै उपाय छ, सुशासनद्वारा हिजो हाम्रो जे भयो भयो, अब हामी जनतालाई चाहिँ प्रतिफल दिन्छौँ भनेको अवस्थामा भाइले भनेको कुरा मिल्यो। त्यो नगर्ने, दण्डहीनता रहिरहेको हुने, निर्मलाहरू मारिरहने, राजनारायण पाठकहरूले त्यहाँबाट मस्ती मारिरहने। बाबुरामले आफै भनेको छ यो एनसेलको पैसा स्वयं नेकपाले विचलन गरेको हुनाले मैले त्यो पार्टी छोडेँ। पूर्व प्रधानमन्त्री हो नि त, के भनेको यो भनेर सोध्नुपर्छ पर्दैन? खालि विप्लव, खालि विप्लव, के हो विप्लव भने
त्यसो भए कुनै पनि एउटा सङ्गठनले चाहिँ राज्यको विषयमा एउटा द्वन्द्व अशान्ति मचाइसकेपछि अब सत्तामा आउनलाई यस्तो खालको क्रियाकलाप गर्दै आएको पनि छ अहिलेसम्म, त्यो खालको काम गर्नुला हो कि भन्ने खालको एउटा जनगुनासो पनि छ नि सत्तामा आउनलाई।
होइन? बुझेँ। अब मैले अघि भनिहालेँ, जबसम्म सामाजिक अन्तर्विरोधहरू रहन्छन् समाजभित्र चाहिँ अशान्ति र प्रतिक्रियाहरू त चलिरहन्छन्, विश्वव्यापी भइरहन्छ। यो नेपालमा मात्रै होइन, यस्तो भारतमै पनि 30% land occupied by the Maoist, unrest त्यहाँ पनि छ, म्यानमारमा पनि छ, चाइनामा पनि छ, अब हामी कहाँ नि छ। हाम्रो चाहिँ प्रश्न मैले उठाएर आएको के छ भने यस्तो कुरालाई ठिक गर्छु भनेर सत्तामा आएको पक्ष हो अहिले। जस्तो हामीले नै म ताल्लै हिँड्यौँ नाति, अहिले जो 2/3 भन्ने छ त्यसमा एक भोट त मेरो पनि हो। हाम्रो अभिप्राय के थियो भने उनीहरूले चाहिँ यो व्यथिति, कुशासन, अयोग्यता र कुरीतिलाई रोक्छन् र नेपाल र नेपालीलाई चाहिँ समग्रमा चाहिँ व्यवस्थापन गर्दै एउटा समृद्धिको बाटोमा लैजान्छन्। यो अभिप्रायले उनीहरूले 2/3 पाएको, त्यो त भएन। खालि आफ्नो एउटा ग्याङ, आफन्तहरू र चाहिँ यो भ्रष्ट पैसाको शक्तिमा चाहिँ साधन स्रोत दोहन गर्नेहरूको मात्रै त्यहाँ वर्चस्व भयो। त्यसपछि मान्छेमा असन्तुष्टि आयो, त्यो असन्तुष्टिलाई प्रयोग गरेर यी विभिन्न किसिमका गतिविधिहरू भए। त्यति मात्रै। जस्तो अब सी के राउत हिजो देश सिद्ध्याउँछु भन्थे होइन त, देश सिद्ध्याउँछु भन्ने चाहिँ अपारदर्शी तरिकाले प्रक्रियामा आयो। अब माओवादीले उठाएका विषयहरू चाहिँ अधुरा रहे, त्यसलाई म चाहिँ परिपूर्ति गर्छु भन्ने माथि चाहिँ कडाइ गरियो। चित्तबुद्धो तर्क हामीलाई नै दिनु पर्यो, चित्तबुद्धो तर्क दिनु पर्यो। सरकारले जस्तो कहिलेकाहीँ प्रयास गर्दा गर्दै पनि असफल भइन्छ। सद्दाम हुसेनले चाहिँ केही गल्ती गरेका थिएन बिचरा, अमेरिकालाई चित्त बुझेन, तहस नहस बनाइदियो। गर्दा गर्दै इराक पनि सिद्धियो, लिबिया पनि सिद्धियो। कहिलेकाहीँ गर्दा गर्दै त्यस्तो हुन्छ होइन। हाम्रो पनि पुर्खाहरूले चाहिँ विशाल नेपाल निर्माण गरे, गर्दा गर्दै गर्दा गर्दै नेपाल अङ्ग्रेज युद्ध भयो, 1/3 भूमि हाम्रो गुम्यो। गर्दा गर्दै गुमोस् भनेर गरे त होइन नि बिचरा।
कहिलेकाहीँ इतिहासमा त्यस्तो हुन्छ, त्यो कुरा मैले माने। तर यहाँ चाहिँ त्यो प्रयासै न, खालि आफन्तलाई मात्रै पोसेको देखियो। अख्तियारलाई भ्रष्टाचारको हब बनाइयो, अदालतलाई राजनीतिको अखडा बनाइयो। नेवानीको हेर्नु न, हेर्दा हेर्दै नेवानी सिद्धियो होइन, आयल निगम सिद्धियो। तल पेट्रोलको दाम नबढाउने, किरासिनको दाम मात्रै बढाउने, किनभने पेट्रोल ठुलाले चढ्ने भयो, किरासिन मजदुर किसानले खाने भयो।
हजुर।
आफू कम्युनिस्ट भनिसकेपछि त मजदुर किसानलाई प्राथमिकता दिनुपर्ने हो नि त। पेट्रोलको चाहिँ दाम बढाउनु पर्ने हो, किरासिनको चाहिँ दाम बढाए पनि न्यूनतम गर्नुपर्नेमा किरासिनको अधिकतम भयो, पेट्रोलको न्यूनतम भयो। अब उखुको मूल्य तोकिएको छैन 26 वर्षदेखि। उखु कृषकहरू विस्थापित भएर गए। तपाईँलाई थाहा छ चितवनबाट निर्वाचित भएर आएका छन् प्रचण्ड। त्यो क्षेत्रमा 1 केजी बन्दा उत्पादन गर्नु पर्यो भने 12 रुपियाँ लागत हुँदो रहेछ, 2 रुपियाँमा बेच भन्छन्। अनि त्यही चाहिँ कालीमाटीको बजारमा आयो भने 65 रुपियाँमा हामी किनेर खान बाध्य छौँ। यो बिचको 62 रुपियाँले कसले खान्छ त? त्यस्तो पनि कम्युनिस्ट सरकार हुन्छ?
त्यो चाहिँ त एउटा माफिया तन्त्र जस्तो भयो होइन सर?
त्यो चाहिँ म किनभने फेरि कतिजनालाई हान्नु, माफियालाई पनि हान्ने, डनलाई पनि हान्ने, नेतालाई पनि हान्ने, विप्लवलाई पनि हान्ने, सरकारलाई पनि हान्ने, मैलाई हान्नेलाई भोलि फेरि। तर सिनारियो त यही हो नि त। किसानले उत्पादन गरेको वस्तुको बजार मूल्य तोक्ने र त्यसको ग्यारेन्टी गरिदिने काम त सरकारको हो, आम सरकारको हो। त्यसमा पनि कम्युनिस्ट सरकारको त अनिवार्य हो। किन कम्युनिस्ट सरकार त मजदुर किसानको हो नि त। खोइ त मजदुर किसानको भागमा के आयो त अहिले? यिनकै छोरी, यिनकै बुहारी, यिनकै ज्वाइँ, यिनकै जेठान। अनि आम कार्यकर्ताले के पायो त? लड्यो रोल्पामा एउटा मगरको छोरो, के पायो त त्यसले? अहिले पनि माओवादीका चाहिँ गुरिल्लाहरू चाहिँ यहाँ गोलीमा छर्रा लागेर चाहिँ क्यान्सर बोकेर हिँडिरहेछन्। गृहमन्त्रीको छेउमा गएर चाहिँ 20 पानसम्म चाहिँ उनीहरूले गरे, त्यसले चाहिँ के पायो त? हो त्यो असन्तुष्टिलाई एक ठाउँमा ल्यायो विप्लव भन्नेले। यो ठिक हो गलत हो म भन्दिनँ, किन मेरो काम त्यो होइन, सिनारियो देखाइदिने काम हो मेरो। त यसलाई जबरजस्ती गरेर नियन्त्रण हुन्छ? कसैलाई पनि जबरजस्ती गर्यो भने ल अहिले चुप लाग्ला, शक्ति विभिन्न यी बन्दुक देखायो भने कोही पनि मान्छे ल हच्केला। हामीलाई यहाँ बन्दुक देखाएर अन्तर्वार्ता बन्द भन्ने त बन्द गर्नु पऱ्यो नि, तर यो बाध्यता हो नि त।
यसरी नै अब एक पक्ष असन्तुष्टि हुने होइन, सरकारले अब एउटा अतिक्रमण गर्ने तत्त्व सी के राउतलाई चाहिँ त सरकारमा ल्यायो भन्ने खालको कुरा गरिरहेछ होइन। अनि अर्को रेशम चौधरीलाई चाहिँ त एउटा उसले चाहिँ सांसदको टिकट पाइसकेको मान्छे, उहाँले के कस्तो गर्नुभयो हिजोको दिनमा त्यो त सरलाई पनि थाहा छ। त्यो भइराख्दा चाहिँ भोलि चाहिँ देशै टुक्रिने अवस्था पनि रहला कि भन्ने खालको एउटा झल्को पनि दियो नि सर होइन प्रिय सर।
अब त्यो त भन्न सकिँदैन, नेपाली जनताले दुःख पाउँछन् भन्ने कुरा चाहिँ क्लियर छ। किनभने अब माओवादीले 10 वर्ष अब हत्या हिंसा मचायो, त्यसपछि शान्ति प्रक्रियाको कुरा भयो, हामीहरू अलिकति आश्वस्त भयौँ, यतापट्टि विप्लव आइपुग्यो। मधेसवादीले उता वितण्डा मचाए, 74 जनाको त्यहाँ ज्यान गयो, शान्ति प्रक्रियामा आए, फेरि सी के राउत आयो। कसले कसले बोक्ने हो नेपाली जनताले? के खाएर बोक्ने? खोइ त हामीलाई पनि क्यालोरी चाहियो नि त, के खाएर बोक्ने? चन्दा दिनु पर्यो, कहाँबाट ल्याएर दिने? छैन नि नेपाली जनतासँग केही पनि छैन नि। अब सक्यो नि जम्मै। अहिले छोरा आयो, भाइ छोराहरू विदेशमा पुगिरहेछन्, बुढाबुढी मात्रै चाहिँ सुधोला टिप्ने मान्छे नाति छैन भन्ने सुन्छु गाउँ गाउँमा। पुरै उर्वर भएर गइसक्यो। 1 खरब रुपियाँको त चाहिँ कृषिजन्य सामग्री आयात भइरहेछ हाम्रो। चल्छ त यो देश? अब यो त त्यसै पनि खण्डहर भइसक्यो नि यो देश।
अब यस्तो भइरहेछ होइन सर, यो अशान्ति, हत्या, हिंसा एकदमै बढिरहेको अवस्था पनि छ सर। एउटा विश्लेषकको हिसाबले अब यसलाई चाहिँ न्यूनीकरण गरेर केही देशलाई शान्ति अलिकता स्थापित गर्नलाई चाहिँ के कस्ता क्रियाकलापमा ध्यान दिनु पर्ला?
सुशासन गर्नुपर्छ, औद्योगिकरणमा लानुपर्छ देशलाई। अनि भाइ छोराहरूले रोजगारी पायो भनेदेखि उनीहरू चाहिँ उत्पादनतिर लाग्छन्, नगरी खान पाइँदैन भन्ने मेसेज दिनुपर्छ। यहाँ त लुटेर खाने, यही माओवादीले सिकाएको होइन त यो मधेसवादीले लुट्न कसले सिकाएको ल भन्नु त मलाई? यो विप्लवलाई यो विप्लव बनाएको कसले? मैले हो? खड्ग उसले हो? यी त सुतेर बसेको थियो त काठमाडौँमा। कहाँबाट आयो विप्लव भन्ने, कहाँबाट आयो ल भन्नु त मलाई? यो बम बनाउन कसले सिकाएको? सुरेन्द्र केसीले। अहिले मलाई थर्काएर हुन्छ त्यो कुरा? चित्त नबुझ्ने बित्तिकै बम पड्काउनु भन्छ, सिकाएकै त यिनीहरूले हो।
अब जे पढायो छोराछोरीलाई, जे सिकायो भाइ छोरालाई, त्यही नै गर्ने हो उसले। हिजो पञ्चायतका पालामा दिदीबहिनीहरू चाहिँ कार्पेटमा गार्मेन्टमा काम गर्थे, कार्पेटमा जानुपर्छ, गार्मेन्टमा जानुपर्छ, पढ्नुपर्छ, यस्तो यस्तो थियो। जस्तो म एउटा भारी बोक्नेको छोरो हो नि त, म आफै एउटा भारी बोक्नेको छोरो हो नि त, सुई सुई पराल बोक्ने मान्छे हो म। कसरी म यहाँ आइपुगेँ त? किनभने अर्काको भाँडा माझेर भए पनि पढ्नुपर्छ भने थियो बाबुआमाले। अहिले को भाँडा, भाइले भाँडा माझेछ ल भन्नु त? अहिले त लुट्नुपर्छ कुट्नुपर्छ भन्ने मात्रै सिकाएको छ। मलाई नै पछि त मलाई नै माओवादीको यो क्रान्तिकारी भन्ने मैलाई कुट्न आइपुग्यो। सर यति दिनु पर्यो भन्न आयो, कहाँबाट दिने हो मैले भने, कहाँबाट दिने हो यो? घरखेत बेचेर तिमीलाई चन्दा दिने हो मैले। अब यहाँ अहिले चन्दा उठाउन पाइँदैन भन्छन्। अनि यो चन्दा भन्ने सुनेको पनि थिएन त, सिकाएको त यिनैले हो। किनभने कुट्ने पिट्ने, चन्दा गर्ने, कार चढ्ने, बङ्गला बनाउने, अनि यो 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 आयो नै कहाँ? यो प्रतिक्रियावादी, यो दरबारीहरूले सिकाएको कला हो त यो। यो त मान्छेले सुनेकै थिएन।
त्यसो भए यसलाई चाहिँ गुरु चेलाको खेला भन्नु मिल्छ त?
अनि म यो त्यता विशेषण मेरो काम होइन, मेरो सिनारियो देखाइदिने काम हो। गुरु भन्यो भने चेला भन्यो, को गुरु को चेला भनेर सर्टिफिकेट दिए भन्ला, फेरि कहाँ ल्याएर दिने मैले सर्टिफिकेट? म युनिभर्सिटी होइन, नक्कली धन्दा गर्न म जान्दिनँ। मैले एउटा सिनारियो देखाइदिएको के छ भनेदेखि प्रत्येक समस्याको कारण हुन्छ। हामीले परिणाममा भन्दा पनि कारणलाई जोड दिनुपर्छ। कारण के हो त भन्दा जे पनि गर्नुहुन्छ भन्ने, जस्तो माओवादीले नै सिकाएको हो नि, विद्रोह गर्नु जनताको अधिकार हो भन्ने सिद्धान्त कसले सिकाएको भन्नु त? विप्लवै बिचरा, विप्लव त प्रचण्डका पार्टी कार्यालयका सचिव रहेछन् नि, प्रचण्डले नै हिजो भने के थाहा थियो र विप्लवलाई त बिचरा यसो रोल्पा टोल्पातिर कता यसो के के जाति गर्ने एउटा साधारण युवा विप्लव, त्यही होइन विप्लव त। विप्लवलाई विप्लव बनाएकै कसले? सुरेन्द्र केसीले आफू विप्लव बनाउने, अनि त्यसको उत्तर मसँग माग्ने बाबु कमरेड प्रचण्डलाई गएर सोध्नु कसरी विप्लव भयो, यसको समस्याको समाधान के छ भनेर।
कम्युनिस्टको एउटा खोलो उडेर जुन अहिले पुँजीवादीको सिद्धान्त अगाडि बढाइरहेको छ नि, सबै पुँजी नभइकन केही पनि नहुने रहेछ। यो यसलाई कम्युनिस्ट भन्नै मान्यता छैन नि सर, होइन यो? त्यसो भए
होइन, अब कम्युनिस्ट भनेको उत्पादनका साधनहरूको सामाजिकीकरण भएको व्यवस्था हो। मैले देख्दा नेपालमा उत्पादनका साधनमाथि सामाजिकीकरण छैन। कम्युनिस्टको नाममा जो मान्छेले शासन गरेका छन् तिनीहरू नेपालका सबभन्दा धनी वर्ग हुन्, तिनीहरू कम्युनिस्ट होइनन्। मैले देखेको कुरा यति हो।
सर अर्को कुरो के छ भनेदेखि अहिले 7 हप्ता भइसकेको छ लगभग यो गण्डकी मेडिकल कलेजमा चाहिँ विद्यार्थीहरूले 86जना विद्यार्थीहरूले चाहिँ इक्जामै भनौँ न उहाँहरू दिन नपाएर एउटा मानसिक तनावै बोकिरहनु परेको छ। किनभनेदेखि उहाँहरूको आवाज थियो, डक्टरहरूले चाहिँ उहाँहरूको आवाज के थियो भनेदेखि तपाईँको 2500 लाग्न पर्ने जुन एउटा फी शुल्क चाहिँ अहिले उहाँहरूले 40,000 लिइरहनु भएको छ।
डाक्टरहरू।
त्यो विषयमा चाहिँ 2500मै हामीले दिनुपर्छ। हामी पनि एउटा यो देशका नागरिक हौँ, जुन एउटा लोकतान्त्रिक देशलाई चाहिँ एउटा अलोकतान्त्रिक व्यवस्थालाई चाहिँ हटाउनु पर्छ भन्ने एउटा उहाँहरूको मान्यता थियो। यो विषयमा हजुर कुन रूपले बुझ्नु भएको छ?
होइन, यो त भनिहाल्ने दण्डहीनता हो, व्यथिति छ। शिक्षा चाहिँ किनबेचको साधन, व्यवसायको साधन भइरहेछ नेपालमा। यसरी किनबेचको साधन बनाउनेहरू नै ल मेकर छन्, सांसद छन्, 2 करोडमा त्यो पद किन्न पाइन्छ। अनि एउटा फिस्टो डाक्टरलाई 20,000 रुपियाँ लियो भनेर कति कराउने बाबु यहाँ? यो त गोविन्द केसीलाई यिनीहरूले मार्न खोजेको होइन त। अनि गोविन्द केसी पनि भएन, गण्डकको पनि भएन, के भने भाइ? त्यसो भने गोविन्द केसीको मार्फतबाट चाहिँ समस्याको समाधान गर्नु पर्यो, एउटा उपयुक्त व्यक्ति त्यहाँ भिसी राख्नु पर्यो। त्यही पद यिनीहरू बेच्छन्, संसारको सबभन्दा भ्रष्ट व्यक्तिले लगेर उनीहरू त्यहाँ भिसी बनाउँछन्। अनि भ्रष्टले तल भ्रष्टाचारलाई चाहिँ प्रवर्धन नगरेर अख्तियारको आयुक्त नै भ्रष्टाचारको हब भएपछि अनि यहाँ गण्डकी भन्ने कुरा कहाँबाट आयो बाबु?
त्यसो भए सरकारले तोकेको नियमअनुसार चल्नु पर्दैन भनेर भन्नु।
होइन, पहिला नियमअनुसार चल्नुपर्छ भने पहिला सरकार नियममा बाँधिनु पर्यो। पहिला जस्तो 8 क्विन्टल 38 क्विन्टल सुनको कुरा आयो नि त एयरपोर्ट, त्यो सुरेन्द्र केसीले ल्याएको हो, त्यो मेडिकल कलेजको डाइरेक्टरले ल्याएको हो, त्यो के हेरेर बसेको छ त सरकार त्यहाँ? आफू जे पनि गर्ने, अनि एउटा फिस्टा डाक्टरले 10,000 कमायो भनेर कराउने यहाँ
सरकारले चाहिँ त नियममा बसेन भनेर चाहिँ एउटा कुनै पनि व्यवसाय गर्ने मान्छेले पनि नेपाल सरकारको कानुनै मान्नु पर्दैन भनेर त त्यो त छैन होला सर, होइन?
छैन। तर मैले मात्रै नियम मानिरहने, अर्को पक्ष चाहिँ नाङ्गो भएर हिँड्न थाल्यो भने त अराजकता आउँछ नि त बाबु। अहिले अराजकताको स्थिति छ क्या हाम्रो देशमा। जस्तो प्रहरीको कुरा हामीले गऱ्यौँ नि त, अब कर्मचारीमा त्यही होला भोलि, अख्तियारको कुरा हामी गरिरहेछौँ। निर्वाचन आयुक्त रेशमलाल चौधरीको दोष छैन नि त। रेशमलाल चौधरीले त प्रक्रिया पुरा गराएर एमपी भएको छ नि त। त्यो एमपी बनाउने त निर्वाचन आयुक्त हो नि त।
अनि त्यो निर्वाचन आयोग भनेको चाहिँ यिनका कार्यकर्ताको भर्ती केन्द्र हो। लोकसेवामा कपी स्वास्नी दिने, परीक्षा लोग्नेले काट्ने पाइन्छ त्यस्तो। अनि अदालतमा न्याय किनबेच हुने, दण्डहीनता बढ्यो। अनि त्यसको एउटा अङ्ग चाहिँ मेडिकल कलेज हो। त्यो ठिक छ, त्यो गर्न पाउनुपर्छ म भनिरहेको छैन। पुरा परिपञ्च मिलाएर चाहिँ जस्तो भर्खर हिजो मात्रै बीपी कोइरालाको यो धरानको भिसीलाई हटाए। अब किनभने त्यहाँ अर्को मन्त्रीको ज्वाइँ राख्नुपर्ने छ। अनि भनेपछि त त्यो ग्याङले त भोलि यो ग्याङलाई त चरम असहयोग गर्छ नि त, त्यहाँ त अराजकता आउने भयो। त्यसकारण लोकतन्त्र भनेको तिनवटा कुरामा हुन्छ भन्ने छ, योग्यता क्रम, जवाफदेहिता, पारदर्शिता। यो तिनवटा कुरा भएन भने त्यो लोकतन्त्र हुँदैन। र नेपालमा यो तिनटै कुरा छैन। गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने, आठ क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिने। अब भाइको यो मिडिया पनि मेन पावरले चलाएको रहेछ भने यो मैले मरिमरि बोल्नु मात्रै हुन्छ, प्रसारण हुँदैन। अनि कसलाई दोष दिने त अब? किनभने यहाँ लगानी पनि चाहिन्छ, त्यसै त यो हुँदैन होला। मलाई पो पारिश्रमिक नदिए पनि हुन्छ, मलाई त जे गरे हुन्छ भन्ने छ। अनि मलाई चाहिँ जे गरे पनि मेरो श्रम लिन मिल्छ त भाइ, त दिन्छ नि त मलाई मिडियाले 1 रुपियाँ आजसम्म दिनु पर्दैन मलाई चाहिँ।
सर त एउटा विश्लेषक हुनु,
त्यो विश्लेषक चाहिँ कहाँबाट दिने भने नि त ज्ञान।
विशिष्ट व्यक्तिको हिसाबले अब सरको एउटा कार्यक्षेत्र छुट्टै हुन्छ होइन, हाम्रो कार्यक्षेत्र छुट्टै हुन्छ होइन।
अँ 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 अँ
त्यो हिसाबले अब सरले त एउटा देशलाई नै सुशिक्षित गर्ने हो होइन।
अँ
अब सरको एउटा बोली बोलीले नै यहाँनिर सरकारलाई घचघचाउने काम हुन्छ। त्यो कारणले नै तपाईँको इन्टरभ्यू, तपाईँको विचारहरू चाहिँ हामीले यो समुदायसम्म पुर्याउने एउटा जमर्को हो सर होइन।
अँ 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 अब यो त भन्छन्, अब मान्छेले जनयुद्ध गरेर गरिबीको लागि भन्थे, विप्लवले पनि सर्वहाराको लागि भन्छन्, डाक्टरहरू पनि गरिबीको सेवाको लागि भन्थे, तर जम्मैले गोदी नै राखेको छ यहाँ।
त्यो कुरा चाहिँ
मिल्दैन नि त त्यसो गर्नु। सम्पूर्णले एउटा नियममा एउटा प्रणालीमा बस्नु पर्यो। त्यसकारण डेमोक्रेसीलाई चाहिँ डिफाइन गरिएको छ। अघि मैले भने योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता। जस्तो अब एयरपोर्टमा 38 क्विन्टल सुनको कुरा आयो, 33 क्विन्टल सुनको कुरा आयो, व्हाइट बडीको कुरा आयो, पारदर्शी हुनु पर्यो नि, के भएको हो त त्यसमा?
त्यो कुरामा त अब एउटा सर्वसाधारण एउटा विदेश गएर एउटा एक तोला सुन ल्याउँदा चाहिँ त त्यसलाई समस्या छ, तर क्विन्टल क्विन्टल आउँदा पनि त्यहाँनिर कुनै अनुगमन छैन भन्ने खालको कुरा त धेरै आइरहेछ होइन।
अनि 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 हो, त्यसपछि के भयो भने ए जे गरे नि हुँदो रहेछ भन्ने अराजकता भयो। जस्तो एयरपोर्टकै कुरा हेर्दा म गत वर्षदेखि चाहिँ बाहिरबाट आउँदाखेरि मेरो झोला इत्यादि सम्पूर्ण चेकचाक यस्तो हुन्थ्यो। यो चोटि त दुईवटा कुरा मैले त्यहाँ देखेँ, मलाई अचम्म लाग्यो। मेरो झोला पनि चेकचाक गरेन। अनि पहिला के गर्थ्यो भने जुन अधकट्टी दिएको हुन्छ नि एयरपोर्टमा बाहिर, त्यो अधकट्टी चाहिँ ट्याली नगरिकन मेरो त्यो सामान यता आउन दिँदैन थियो, पोहोरसम्म यो थियो। अहिले त्यो दुइटै कुरा गरेन उसले। त्यसको निष्कर्ष मैले के राखेँ भने त्यहाँ पनि उदासीनता बढेको छ। किन काम गरे पनि केही हुँदैन, नगरे पनि केही हुँदैन। राम्रो काम गरे पनि पुरस्कृत हुने भए मान्छेले मेहनत गरिकन राम्रो तरिकाले आफ्नो काम गर्छ। नराम्रो काम गरे पनि दण्डित हुनुपर्ने आयो भने ए नराम्रो काम गर्ला है बाबु, लोकलज्जा, छरछिमेकी, इष्टमित्र, राज्य कानुन भन्ने कुरा आउँछ। अब यहाँ जे पनि गर्ने भइसकेपछि अनि त्यो जे पनिमा मेडिकल कलेज परिराखेको छ। मेडिकल कलेज भनेको लुट्ने ठाउँ हो भन्ने मेसेज गइरहेछ। जस्तो अस्पताल उति जाउँ न, उति वीर अस्पतालमा जाउँ, कस्तो उपचार प्रणाली छ, डाक्टरले कस्तो ड्युटी गर्छ ल भन्नु त। एउटा डाक्टरलाई विश्व ब्याङ्कको मापदण्ड अनुसार एउटा बिरामीले 20 मिनट समय पाउनु पर्ने रहेछ। म पनि डाक्टर कहाँ जान्छु, आजसम्म कुनै डाक्टरले मुसुक्क हाँसेर तपाईँलाई के भयो भनेको मैले सुनेको छैन। ऊ रिसाइरहेको हुन्छ, हामी पैसा लिएर उसमा जाँच गर्न गइरहेको छौँ, हान्ने रहेको जस्तो बसिरहेको हुन्छ ऊ त्यहाँ। किनभने यो चाहिँ यो फिस्टो हो भन्ने उसले ठानिरहेछ। म फिस्टो हुँ, 500 तिरेर उसको समय किनेर म त्यहाँ गएको, उसले त मलाई इज्जत गर्नुपर्छ, उठेर हजुर बस्नुहोस्, कहाँ कहाँ भएको छ, के के भएको छ, हजुरलाई कस्तो छ, कहिलेदेखि हो त। भाइले लु मलाई भनौँ त भाइ, कुनै डाक्टरले मुसुक्क हाँसेर के भयो भनेर भाइले सुने अनुभव छ त्यस्तो ल भनौँ त। त त्यो किन गर्छ त उसले भन्दा, किनभने अब वीर अस्पताल डाइरेक्टर बनाउनु पर्यो, पार्टीकै कार्यकर्ता मात्रै डाइरेक्टर हुन्छ, हुनुपर्ने डाइरेक्टर चाहिँ सके त जुम्ला पठाइदिएला। अनि ऊ जुम्ला किन जान्छ भागेर, ऊ अमेरिकातिर जान्छ, किन जान्छ जुम्ला? किनभने आँखाको अगाडि आफूभन्दा अयोग्य आफ्नो डाइरेक्टर भएर आयो। यहाँ त केही सबै विदेश पलायन किन भइरहेछन् त अहिले? राज्यको खर्च गरेर पढेका हुन्छन्, राज्यको खर्च गरेर पढ्न गएका हुन्छन्, तर राज्यलाई ड्युटी दिँदैनन्। त किन? मन्त्रीले पनि जे गर्दा हुन्छ भने म पनि जे पनि गर्छु भन्ने भइरहेछ। मन्त्री बनाउने प्रक्रिया तपाईँ हेर्नुहोस्, को को मन्त्री हुन्छ ल हेर्नु त, अहिलेकै तपाईँ क्याबिनेट अगाडि सार्नुहोस्, कसरी हुन्छ त मान्छे? त्यसपछि के भयो, त्यहाँभित्र पनि त योग्य मान्छे छन्, वरीयताले त्यहाँ पनि काम गरिरहेछन्, योग्यताले त्यहाँभित्र पनि काम गरिरहेछन्, काम गरिरहेको छैन नि त। त्यसपछि मान्छेमा चाहिँ यो अनास्था आयो। अनास्थाले गण्डकी मेडिकल कलेज भइरहेछ, वीर अस्पताल भइरहेछ, एयरपोर्ट भइरहेछ, सर्वत्र भइरहेछ।
हामी कार्यक्रमको पनि अन्त्य अन्त्यतिर छौँ होइन सर।
अन्त्यमा ल ल यो अन्त्य ल
सरको यो जुन समय र जानकारीको लागि पनि धेरै धेरै धन्यवाद साथ म एउटा सरलाई क्वेसन राख्न गइरहेको छु। जुन देशलाई सुशासन, भ्रष्टाचार रहित र देशमा जुन अहिले हत्या हिंसाहरू, तस्करहरू, अवैध व्यापारहरू बढिरहेको छ, यसलाई व्यवस्थित गराउनको लागि के गर्न सकिएला सर?
यसको राइज अफ इमरान खान। अब नेपालले मलाई राष्ट्रपति बनाउनुपर्छ, कार्यकारी राष्ट्रपति। राइज अफ इमरान खान भनेको त्यो हो। त्यसको एउटा प्रतीक म पनि हुन सक्ने भए, म जस्तै कुनै अर्को व्यक्ति पनि हुन सक्ने भयो जो मुलुकप्रति कमिटेड होस्, पारदर्शीपूर्ण शासन गरोस्, योग्य व्यक्तिहरूलाई योग्य ठाउँमा राख्न सकोस्। यो कमिटमेन्ट सहितको एउटा सुयोग्य नेतृत्व आजको प्रश्न हो। त्यो काम प्रचण्डले गरे पनि केही छैन, गर्लान् कि भन्ने हामीलाई पनि आश थियो। केपी ओलीलाई त गर भनेर दुई तिहाई दिएर नै हामीले पठायौँ, त कसैले पनि गरेन। अब अन्तिम विकल्पको रूपमा राइज अफ इमरान खान, त्यो म भइदिए सबभन्दा राम्रो हुने देख्छु म, किनभने सबै टेस्टेड भइसके, सब बेइमान भन्ने पुष्टि भइसक्यो। अब म बेइमान छु कि छुइनँ र योग्य छु कि छैन भन्ने कुरा हेर्न चाहिँ बाँकी छ। एकचोटि मलाई मौका दिनु पर्यो। यदि मौका नदिने भने कुशासन र यो दुशासनको चाहिँ चपेटामा नेपाल र नेपालीले परिरहनु पर्ने जुन माखे साङ्लो छ, त्यसबाट हाम्रो मुक्ति मैले देख्दा म बहुत गाह्रो देख्छु यो कुरा। होइन, मुक्ति नै चाहेको हो भने हामी जस्तो मान्छे एकपल्ट आउनुपर्छ, अर्को विकल्प छैन।
जो पदमा जानुभन्दा अगाडि सबैले एउटा गर्छु भनेर नै जानुहुन्छ नेपालमा, तर त्यहाँ गइसकेपछि चाहिँ एउटा त्यहाँको रणनीतिले नै त्यो खालको व्यवहार, त्यो खालको क्रियाकलापमा संलग्न हुन्छन् भन्ने खालको कुरा पनि आइरहेछ होइन।
जुनै कुरो आए पनि काने चिर्या भने जस्तो।
आजसम्मको इतिहास त्यो हो, अब इतिहास बदल्नुपर्छ। आजसम्मको इतिहास चाहिँ त्यही हो, पक्का कुरा हो, तर अब इतिहास बदल्नुपर्छ। हामीले यो देशको शासन, शासक र शासकीय प्रवृत्तिमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। व्यक्तिगत रूपमा त्यतातिर सोध्छु म, होइन, अब आम जनताको के भावना छ, के चाहना छ। विदेशमा 62 लाख युवाहरू छन्, उनीहरू अर्काको भाँडा माझेर त्यहाँ बस्ने होइन, यहाँ आउनुपर्छ। आफ्नो पसिना त्यहीँ बगाउनु पर्यो नि। जापानको भाँडा माझेर नेपाल बन्छ र भने सम्भव छैन नि। त्यति पनि बिए पढेको मान्छेले बुझ्दैन भने, अनि किसानले केही गरेन भने हामीले चिच्याउने, कहाँबाट बुझ्छ किसानले त्यो कुरा? बुझ्दैन नि।
सर, अब प्रायः सबै कुराहरू म्यासेजको रूपमै हजुरले दिइसक्नु भएको छ, केही कुराहरू म्यासेजको रूपमा छुटेको भएर यो जुन समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो 3 करोड नेपाली दाजुभाइहरूले, हाम्रो आदरणीय दर्शकहरूले हेरिरहनु भएको छ यो कार्यक्रम सैगाडी अनलाइन टिभी हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हेरौँ न, अन्तर्क्रिया गरौँ। अब अलिकति रियाक्टिभ हुने हाम्रो बानी त्यो छ, अश्लील शब्दहरू प्रयोग गर्ने, गैर प्राज्ञिक शैली प्रयोग गर्ने यस्तो भइरहेको छ। अब विज्ञान र प्रविधिले हामीलाई यति सोसियल मिडिया दिइरहेछ, यो हाम्रो क्षमताबाट भएको होइन नि। वैज्ञानिकहरूले यो सुविधा हामीलाई दिए, अब हामी यसलाई पनि दुरुपयोग गरिरहेछौँ। यहीँ पनि गाली गलौज गर्ने, यहीँ पनि अश्लीलता प्रदर्शन गर्ने, कहाँ छौँ त हामी? आफू केही गर्न नसक्ने, अर्काले दिएको स्रोत साधनलाई पनि प्रयोग गर्न नजान्ने भनेपछि त लास्ट भएन मान्छेको स्थिति। म नेपाल र नेपालीको त्यो शैली देख्छु। अब सम्भव हुन्छ भने यसलाई हामी सुधारौँ र प्राप्त भएका जे विज्ञान र प्रविधिका उपकरणहरू छन्, किनभने अब यहाँ त टिभी पनि पार्टी पार्टीका छन् होइन, आफ्नै पार्टीको मात्रैले मात्रै विचार दिन पाउने, आफ्नै पार्टीको मात्रै लेख रचना छापिने, यस्तो लोकतन्त्र हुन्छ भने यो सबैले यसको जगै भत्काउनुपर्छ क्या हामीले।
त्यो कारणले नै हो कि के हो, एउटा सोसल मिडिया नै बन्द गर्नुपर्छ भन्ने खालको एउटा अवधारणा पनि नेपालमा त्यो खालको पनि ल्याइ रहनु भएको छ होइन। त्योमा चाहिँ के भन्नुहुन्छ, यस्तो सोसियल मिडिया नै बन्द गर्नुपर्छ वा यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, अन्त्यमा चाहिँ के भन्नु?
त्यो कारणले होइन। अब जस्तो मेरो त अन्तर्वार्ता कहीँ पनि बस्दैन थियो, किनभने आफ्नाभन्दा अरूलाई त यिनीहरूले अन्तर्वार्तामा मौका पनि दिँदैन। अब मै जस्तो मान्छे यसरी व्यक्तिगत रूपमा अब मेरा पनि बाहिर आउन थाल्यो, उनीहरू चिडचिडाट भयो नि त।
सुरेन्द्र केसीको अनुहार टेलिभिजनमा भन्ने भयो नि त। त्यसपछि उनीहरूलाई के लाग्यो भने आफूले खोलेका टिभी, रेडियो, पत्र पत्रिका त छँदैछन्, अब यिनीहरूले विकल्प खडा गरेर हाम्रो राम राज्यमा पो प्रहार गर्न थाले, सुरेन्द्र केसीको अनुहार पनि टिभीमा देखियो भनेपछि त गाह्रो भयो नि त यिनीहरूलाई त, फटाहरूलाई त। त्यस कारणले त्यो भनेका हुन्। तिनीहरू के बुझ्दैनन् भने संसार चाहिँ एउटै वर्ल्डमा आइसक्यो, कनेक्टिभिटी वर्ल्ड भिलेज भनेको त्यही हो। अब अहिले यो बच्छ होइन त भोलि यहाँ नेपालीले भन्दा पहिला अमेरिकनले सुन्छन्,
एकदम।
उनीहरूले यो बोली रोक्नको लागि अहिले मेरै कुरा तपाईँले व्यक्तिगत रूपमा गर्नु भने व्यक्तिगत कुरा त राम्रो हुन्न भन्छन्, तर मसँग जति मान्छे नेपालमा रिसाएका हुन्छन् अमेरिका गएपछि खुसाउँदा रहेछन्, किनभने अमेरिकामा त सुरेन्द्र केसीको हाई हाई रहेछ, किनभने सोसियल मिडियाको त त्यहाँ साह्रै ठुलो चाहिँ अर्थ छ त्यहाँ त, किनभने छोराछोरीहरू हाम्रा त्यहाँ काम गरिरहेका हुन्छन्, उनीहरूको लागि त नेपाल र नेपालीलाई कति बेर हेरौँ भन्ने यहाँ पो सुरेन्द्र केसीको अनुहार देख्यो भने चिडचिडाहरू हुन्छ, त्यहाँ त सुरेन्द्र केसीको अनुहार कहिले देखौँ भन्ने तिर्खा भइरहेको हुन्छ। ती असामाजिक व्यक्तिहरूले यसको नियन्त्रण गर्न खोजेका हुन्, तर यिनको सपना कहिले पनि पुरा हुँदैन, यो अगाडि जान्छ।
जुन सरलाई अब यो भनौँ न विकृति विसङ्गतिलाई र अहिलेको जुन एउटा भ्रष्टाचार मुक्त जुन तपाईँको एउटा आफ्नो विश्लेषण गराइदिनु भयो, विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवादका साथ हामी अब कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
ल, धन्यवाद।